हेलो एभ्रिवान, सेवा सबैजनालाई है। आज चाहिँ हामी चाहिँ दिदी बहिनी चाहिँ साग टिप्न आएको, सागको अर्डर आएर। अनि दिदीले चाहिँ साग बाँध्दै हुनुहुन्छ, मेरो माइली दिदी। हेलो गरिदिनुहोस् दिदी। ए, दिदी भन्दा रहेछ कस्तो के नाना भन्नुपर्ने, दिदी भन्दै रहेछ। नानाले चाहिँ साग टिप्दै हुनुहुन्छ है। अनि साग टिपिसकेर मुठा पनि पारिसकेको छ। हेर्नुहोस् है हाम्रो हरियो साग यस्तो राम्रो। यो चाहिँ कति रुपियाँ मुठा भन्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ 40 रुपियाँ मुठा साथीहरू। अहिले चाहिँ अब सिजन छैन नि त सागको, अनि त्यही भएर चाहिँ अलिक भाउ पाएको छौँ हामीले चाहिँ सागको चाहिँ साथीहरू।
हेर्नुहोस्, यता ठुल्ठुलो पनि भएछ, कति मुठा भएछ गनौँ। एउटा,
बाँध्न सक्नुभएछ। म चाहिँ भिडियो अघि बनाउनु पऱ्यो भनेको त बिर्सिरहेको।
चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा,
10वटा। हामी चाहिँ 10 मुठाको सागको अर्डर आएको थियो नि त। अनि यो साग चाहिँ कहाँ फलेको म तपाईँलाई देखाउँछु है त। यो साग चाहिँ यहाँ फलेको साथीहरू।
अनि यता हाम्रो चाहिँ सिमी नै सिमी, यता पनि
अनि हाम्रो चाहिँ तरकारी खेती है, दिदी बहिनीको तरकारी खेती यो चाहिँ सानो।
काँक्राहरू फलिरहेछ।
यो चाहिँ काँक्राहरू हाम्रो चाहिँ फल्नु थालिसक्यो साथीहरू, तपाईँहरूको चाहिँ फलेछ छैन है। उतापट्टि चाहिँ सुँगुर फार्म हो हाम्रो। अनि सुँगुरको चाहिँ दाना हाल्ने बेला भएर हेर्नुहोस् न कति धेरै करेला छ कि। अनि अब चाहिँ हामी चाहिँ मुन्टा टिप्न जान्छौँ दिदी र म। हेर्नुहोस् है हाम्रो काँक्राहरू लहरा लागेर।
अनि यहाँ चाहिँ हाम्रो नयाँ फर्म छ, हाम्रो निनीको।
यता चाहिँ नयाँ फर्म है हाम्रो, मेरो आफ्नो निनीको।
बोलाउनु यहाँ तोरी।
साथीहरू, हाम्रो चाहिँ यो चाहिँ, यो चाहिँ हाम्रो चाहिँ फर्सी बारी।
यति सबै तोरी सर्ने होइन? तोरी सर्दा चाहिँ मलाई पनि बोला।
यो चाहिँ हाम्रो मुन्टा है साथीहरू।
मैले चाहिँ यो मुन्टालाई चाहिँ किल्चेछु, साह्रै
दिदीले चाहिँ एउटा मुन्टा चाहिँ अघि नै किल्चिहाल्नु छ। अनि यो चाहिँ मैले चाहिँ यसपालि चाहिँ लोकल फर्सी हाल्दैछु कि, अनि त्यस्तो साह्रो मुन्टा चाहिँ आएको छैन क्या। मुन्टा आउने नै मुन्टा लगाइदियो भने मात्रै मुन्टा धेरै आउने रहेछ कि। यतिखेर त मेरो टन्टनै मुन्टा हुन्थ्यो, यतिखेर त्यस्तै 10-20 मुठा आउने हुन्थ्यो। अहिले चाहिँ अब लोकल लगाइदिएछु र त्यति साह्रो मुन्टै छैन साथीहरू। यता माथि पनि सबै मुन्टा छ, यता चाहिँ घाँस अलिक धेरै छ, यता चाहिँ छैन घाँस, यता भने यता माथि सबै मुन्टा बारी हो है साथीहरू। अनि यहाँ तल चाहिँ हामीले आलु अस्ति खनिसकेको। दिदीले मुन्टा टिप्दै हुनुहुन्छ, म चाहिँ टक्क क्यामेराम्यान।
ल, आलु यतातिर पनि छ।
अस्ति म आउँदाखेरि यस्तो घोप्टेको अनि झरी गयो नि। मुन्टाको चाहिँ अहिले चाहिँ झन् साह्रो धेरै भाउ छ साथीहरू हाम्रोतिर चाहिँ। अब भर्खर भर्खर हो नि त मुन्टा निस्केको, अनि 50 रुपियाँ मुठा छ। आफै बेच्नु गयो भने चाहिँ, तर हामी चाहिँ अब यो पसलमा हो नि त, त्यसैले 40 रुपियाँ मुठामा चाहिँ जान्छ। आफै बेच्नु गयो भने चाहिँ 50 रुपियाँ मुठामा जान्छ भने चाहिँ पसलमा चाहिँ 40 रुपियाँले हामीले पठाउने। अलिक पछि चाहिँ आफै जाने। के गरे? यता छ हाम्रो मुन्टा।